आदरणीय प्रिय प्रभुको जनहरूलाई म पास्टर कुल प्रसाद शर्माको तर्फबाट जय मसीह।
यदि हजुरहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि भविष्यमा सबै वचनहरू हजुरलाई सूचना मार्फत फेरि आउनेछ।
अनि हजुरहरूले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, किनकि हजुरहरूको सल्लाह सुझावले यो बाइबल अध्ययनको यात्रामा मलाई ठुलो सहयोग पुर्याउनेछ। आजको बाइबल अध्ययनको पद रहेको छ प्रकाश 1:5 अनि 6। येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभएको छ? हामीले योभन्दा अगाडिको अध्ययनमा हेरिसकेका थियौँ येशू ख्रीष्ट को हुनुहुन्छ। येशूको अर्थ उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ र उहाँको नाउँ चाहिँ स्वर्गबाट आएको नाम हो मानिसलाई उद्धारको लागि। अनि ख्रीष्टको अर्थ चाहिँ के रहेछ? ख्रीष्टो, त्यसको अर्थ अभिषेक भएर पठाइएको अथवा अभिषेक जन, उद्धार गर्नको लागि, संसारका मानिसलाई उद्धार गर्नको लागि अभिषेक भएर आएका जन भनेर चाहिँ हामी बुझ्दछौँ। यसको लागि वचन थियो मत्ती 1:16 अनि मत्ती 1:20 र 21 मा। अनि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने विषयमा हामीले तीनवटा बुँदामा हेरेका थियौँ। अब चाहिँ निरन्तर हामी येशू ख्रीष्टले हाम्रो लागि के गर्नुभएको छ त, हामी त्यो विषयमा हेर्न गएका छौँ। प्रकाश 1:5 मा
विश्वास योग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र
हामीलाई प्रेम गर्नुहुने हाम्रो दोस्रो बुँदा रहेको छ। येशू ख्रीष्टले हाम्रो लागि के गर्नुभएको छ? उहाँले हामीलाई प्रेम गर्नुभएको छ। हालेलुया, आमेन। येशू ख्रीष्टको प्रेमको विषयमा बाइबलले पर्याप्त रूपमा व्याख्या गरिएको छ। म एउटा वचन पढ्न चाहेको छु, सुसमाचार यूहन्ना 15:13 मा।
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
हालेलुया। अरू कसैको हुँदैन, आफ्नो मित्रहरूको निम्ति आफ्नो प्राण त्यागिदिनु भनेको त्योभन्दा अरू ठुलो प्रेम केही पनि हुँदैन।
हुँदैन।
प्रियजनहरू, हामी निरन्तर तल पढ्यौँ भने फेरि हामी पढेर हेर्नेछौँ। उहाँले चाहिँ हामीहरूलाई चाहिँ उहाँले आफ्नो मित्र कहलाउनु भएको छ। त्यसर्थ संसारको मानिसको निम्ति उहाँले आफ्नो प्राण त्यागिदिनु भएको छ। उहाँ सुलीमा चढ्नु भएको छ, क्रोसमा चढ्नु भएको छ, आफ्नो प्राणलाई त्यागिदिनु भएको छ। के योभन्दा ठुलो प्रेम अरू हुन सक्छ? के मैले मेरो मित्रको निम्ति आफ्नो प्राणलाई त्यागिदिएँ भने त्योभन्दा अरू ठुलो प्रेम केही रहन्छ? रहँदैन। त्यही नै उत्तम प्रेम हो। र येशू ख्रीष्टले त्यस्तै प्रेम गर्नुभएको छ संसारलाई। प्रियजनहरू, तपाईँ र मेरो पापदेखि मुक्त गर्नको लागि र यो आत्मालाई उद्धार र मुक्ति दिनको लागि, स्वर्ग घर देखाउनको लागि, उहाँले पुर्याउनको लागि उहाँले आफ्नै शरीरलाई बलि गर्नुभएको छ। यसरी उहाँले संसारलाई प्रेम गर्नुभएको छ आफ्नो रगत बगाएर। आमेन। परमेश्वरले संसारलाई अति प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो, ताकि हरेक जसले विश्वास गर्छ उनीहरू नाश हुने छैनन् तर अनन्त जीवन पाउनेछन्। आमेन। येशू ख्रीष्ट यसै कारण संसारमा सबैभन्दा विशेष नाम येशू ख्रीष्ट छ। हालेलुया। अनि दोस्रो बुँदामा उहाँले के गर्नुभएको छ त? उहाँले हाम्रा पापहरूबाट हामीलाई मुक्त गर्नुभएको छ, हाम्रा पापहरू धोइ पखाल्नु भएको छ उहाँको रगत बगाई,
रगतले स्वतन्त्र पार्नु।
रगतले स्वतन्त्र गर्नुभएको छ हाम्रो पापदेखि। बाइबलले बताउँदछ कोही पनि धार्मिक छैन। भजन सङ्ग्रह 51ले भन्दछ, म आमाको गर्भबाट जन्मिँदै म पापी जन्मिए। हामी सबै पापी भएर जन्मिएका हौँ र हामी यो पापमय स्वभावले कसैले पनि प्रभुलाई प्रसन्न गर्न सक्दैन। हाम्रो बल र शक्ति र हाम्रो प्रयास र हाम्रो कामले हामी उद्धार र मुक्ति पाउन सक्दैनौँ। हाम्रो पाप क्षमा हुनुपर्छ हामी उद्धार र मुक्ति पाउनको लागि। र वचनले भन्दछ, रोमीको पुस्तकले बताउँछ, पापको ज्याला मृत्यु हो। हामीले गरेको पापले गर्दा हामी मर्नु पर्ने हो। तर परमप्रभुले हाम्रो मृत्यु चाहनुहुन्न, किनकि उहाँले हामीलाई मार्न सृष्टि गर्नुभएको होइन, तर उहाँले अनन्त जीवन दिन सृष्टि गर्नुभएको। आमेन। यसै कारण उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो।
परमेश्वरले यस संसारलाई अति प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो, ताकि हरेक जसले विश्वास गर्छ उनीहरू नाश हुने छैनन् तर अनन्त जीवन पाउने छन्। आमेन। हामीले विश्वास गरेका छौँ उहाँको रगतको बलिमा र त्यो रगतद्वारा हामी पाप क्षमा हामी पाएका छौँ। पापको क्षमाको विषयमा केही मुख्य वचन हामी हेर्नेछौँ। लेवी 17:11
किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ।
किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ।
मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु।
सुन्नुहोस्, जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ।
को प्राण त्यसको रगतमा हुन्छ।
मैले रगत चाहिँ वेदीमा तिमीहरूको पापको प्रायश्चितको लागि दिएको छु। सुन्नुहोस् प्रियजनहरू, हाम्रो प्राण रगतमा छ र यो प्राणले अथवा यो जीवनले पाप गरेको छ भने चाहिँ हामीले के बगाउन पर्यो? रगत बगाउन पर्यो। आफ्नो रगत, आफ्नो पापको ज्याला मृत्यु हो र त्यसर्थ हामी चाहिँ आफ्नो रगत बगाउनु पर्यो हाम्रो पापले गर्दा। तर येशू ख्रीष्टले हाम्रो साटोमा रगत बगाइदिनु भएको छ। किन येशू ख्रीष्ट मरेर रगत बगाउनु पर्ने थियो संसारको पाप क्षमाको लागि? किनकि हरेक मानिसको, हरेक प्राणीको प्राण चाहिँ उसको रगतमा छ र त्यो प्राणले पाप गरेको छ। त्यसर्थ त्यो पापको ज्याला हो मृत्यु, आफूले आफ्नो रगत बगाउनु पर्छ। तर परमप्रभु आफ्नो प्रेममा आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो ताकि त्यो हामीले बगाउनु साटोमा उहाँले बगाउनको लागि, र उहाँले बगाइदिनु भयो। आमेन। फेरि पनि हामी पढ्नेछौँ हेब्रियो 10:4
किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ,
किनकि साँडे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ।
असम्भव छ।
प्रियजनहरू, मैले गरेको पाप मेरो प्राणमा छ, मेरो रगतमा छ। अब कसरी प्राणी जनावरलाई बलि चढाएर मेरो पाप क्षमा हुने? मेरो पाप त मेरै प्राणमा छ, मेरो रगतमा छ। अनि मेरो साटोमा साँडलाई बलि चढाएर अथवा बोकालाई बलि चढाएर कसरी मेरो पाप चाहिँ त्यो साँड अथवा बोकाले बोक्छ र? यो पाप ममै छ। यसै कारण यो प्राणी जनावरहरू बलि चढाएर हाम्रो पाप क्षमा हुन सक्दैन। यसै कारण नै प्रजापति सृष्टिकर्ता परमेश्वर नै तपाईँ र मेरो निम्ति उहाँ बलि हुनुभयो। मेरो निम्ति उहाँले रगत चढाउनु बगाउनु भयो। उहाँ नै मेरो साटोमा बलि बन्नुभयो, तपाईँको साटोमा उहाँ नै बलि बन्नुभयो। प्रियजनहरू, आज तपाईँ र मैले बलि चढाउनु पर्दैन उद्धार र मुक्तिको लागि। प्रियजनहरू, तपाईँ र मैले केवल बगाइएको रगतमा विश्वास गर्नुपर्छ जो येशू ख्रीष्टको रगत छ। किन येशू ख्रीष्टको रगत? किनकि उहाँ मात्रै स्वर्गबाट अभिषेक भएर आउनुभएको एक मात्र परमेश्वर येशू ख्रीष्ट उहाँ हुनुहुन्छ। र जसले त्यो बगाइएको रगत येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले सबै पापको क्षमा पाउँछ। हेब्रियो 9:28 हामी हेर्नेछौँ।
त्यसरी ख्रीष्ट पनि धेरै जनका पाप बोक्नेलाई
धेरै जनाको पाप बोक्नको लागि प्रियजनहरू, येशू ख्रीष्ट मर्नुभएको मेरो लागि मात्रै होइन, मेरो घरानाको लागि मात्रै होइन, सबै मानिसको पापलाई बोक्नको लागि उहाँ मर्नुभयो,
एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
एकै बलि हुनुभयो। होइन, उद्धारको निम्ति। हालेलुया। येशू ख्रीष्ट पहिलोचोटि चाहिँ मानिसको पाप बोक्नको लागि उहाँ बलिको रूपमा उहाँ आउनुभयो। उहाँ फेरि दोस्रो चोटि आउँदै हुनुहुन्छ, बाइबलले प्रतिज्ञा गर्दछ। आमेन। तर अब चाहिँ पापको लागि बलि हुनको लागि होइन, तर उहाँलाई विश्वास गर्ने मानिसलाई उद्धार र मुक्ति दिनको लागि। के तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ उद्धार र मुक्तिको लागि? उहाँ फेरि दोस्रो चोटि आउँदै हुनुहुन्छ यस संसारमा, अब मर्नको लागि होइन, बलि चढ्नको लागि होइन, तर उहाँमाथि विश्वास गरेकालाई उद्धार र मुक्ति दिनको लागि। के तपाईँ यो उद्धार र मुक्तिको लागि योग्यको हुनुहुन्छ? यदि योग्य हुनको लागि उहाँको रगतमाथि विश्वास गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर मुखले घोषणा गर्नुपर्छ, हृदयले स्वीकार्नुपर्छ र मुखले घोषणा गर्नुपर्छ। के तपाईँले त्यो गर्नुभएको छ? गर्नुभएको छैन भने म हजुरलाई अनुरोध गर्छु, यो विश्वास योग्यको साक्षी जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ कहिले ढाँट्न सक्नुहुन्न, उहाँले छल गर्न सक्नुहुन्न, त्यही परमेश्वरले भन्दै हुनुहुन्छ। यसै कारण हामी उहाँमाथि विश्वास गरौँ। आमेन। अझै पनि हेब्रियूको 10:29 के भनेको छ? अब सुन्नुहोस्, येशू ख्रीष्टको यो बलि र उद्धार र मुक्ति एउटा उपहार हो प्रियजनहरू। म योग्यको थिइनँ, तर पनि उहाँले यो बलिदान दिनुभयो, मलाई उपहार दिनुभयो। यदि मैले यो लिएँ भने म सहभागी म आफैलाई ठान्छु, किनकि मैले उद्धार र मुक्ति पाउँछु ख्रीष्ट येशूद्वारा। तर यदि हामीले यो सत्यताको ज्ञान पाएर तापनि येशू ख्रीष्टलाई हामी चाहिँ कुल्चन्छौँ, खुट्टा मुनि कुल्चाउँछौँ र उहाँको रगतलाई हामी चाहिँ दोष ठहराउँछौँ भने हाम्रो लागि खतरा, एउटा डरलाग्दो परिणाम हुनेछ। पृथ्वीका मानिसलाई एउटा डरलाग्दो परिणाम हुनेछ। यहाँ वचनमा लेखिएको छ,
तिमीहरू आफै विचार गर,
तिमीहरू आफै विचार गर, आफै विचार गर।
परमेश्वरका पुत्रलाई खुट्टामुनि
परमेश्वरको पुत्र जो येशू ख्रीष्ट हुनुहुन्छ, जसले उहाँलाई आफ्नो खुट्टा मुनि कुल्चने,
कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई
आफूलाई पवित्र तुल्याएको रगत, करारको रगत। सुन्नुहोस्, येशू ख्रीष्टको रगत पवित्र थियो, किनकि उहाँले कहिले पापलाई चिन्नु भएन, उहाँले कहिले पाप गर्नु भएन। उहाँको जीवनभर यस पृथ्वीमा आएर उहाँ कति वर्ष रहनुभयो, एकचोटि पनि उहाँको जीवनमा पाप भन्ने कुरा हामी देख्दैनौँ। उहाँको रगतमा कुनै पाप छैन। हालेलुया। अब यदि कसैले यो पवित्र रगतको करारलाई
करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ
अपवित्र बनाउने र अनुग्रहको आत्मालाई अपमान गर्छ भने झन्
झन कति बढी कडाको दण्डको योग्य ठहरिनेछ।
कति कडा दण्डको योग्य त्यो ठहरिनेछ। तिमीहरू आफैले सोच, विचार गर भनेर बाइबलले भन्दछ। प्रियजनहरू, के हामीले परमेश्वरको पुत्र जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँलाई हामीले हाम्रो खुट्टा मुनि हामीले कुल्चिएका छौँ? हामी पश्चाताप गरौँ, हामी पश्चाताप गरौँ। र यदि उहाँको पवित्र रगतको करारलाई चाहिँ हामीले तुच्छ
पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने,
अपवित्र अथवा हामीले तुच्छ तुल्याएका छौँ अनि अनुग्रहको आत्मालाई हामीले अपमान गरेका छौँ भने, हामीले खिल्ली गरेका छौँ भने हामी पश्चाताप गरौँ प्रियजनहरू।
अपमान गर्ने,
नत्र भने उहाँ फेरि आउँदै हुनुहुन्छ दोस्रो चोटि, त्यस बेलामा उहाँले चाहिँ न्याय गर्नुहुनेछ। परमप्रभुलाई धन्यवाद दिन्छु। यो अनुग्रहको युगमा हामी छौँ, हामी अनुग्रह पाउँछौँ। यदि कोही मानिस पश्चाताप गरेर आउँछ भने उसले क्षमा पाउँछ। तर यो अनुग्रहको युग सिद्धिने बित्तिकै हामीलाई थाहा छ के हुन्छ, मण्डलीको ऱ्याप्चर हुन्छ, संसारमा महासङ्कट सुरु हुन्छ। यो अनुग्रहको समयमा हामी रहँदा नै, हामीले मौका पाउँदा नै हामी उहाँलाई खोजौँ, किनकि वचनमा लेखिएको छ उहाँलाई पाउने समयमा नै हामीले खोज्यौँ भने हामीले उहाँलाई नजिक भेटाउनेछौँ। आमेन। यो मौका हामी नचुकाऊ प्रियजनहरू। उहाँको रगतको बलिको लागि हामी प्रभुलाई धन्यवाद दियौँ, धन्यवाद दियौँ प्रियजनहरू। अब तेस्रो बुँदा र अन्तिम बुँदामा चाहिँ उहाँले एउटा राज्य र परमेश्वरको लागि हामीलाई पुजारी तुल्याउनु भएको छ। आमेन। फेरि पनि हामी पढ्नेछौँ प्रकाश 1:5 सरी 6मा, प्रकाश 1:6
हामीलाई एउटा राज्य
हामीलाई एउटा राज्य
उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने,
उहाँको पिता र
परमेश्वरका पुजारीहरू
परमेश्वर, उहाँको पिता अथवा पिता परमेश्वरको लागि पुजारी
तुल्याउनु हुने, उहाँलाई महिमा र
तुल्याउनु हुने हुन्छ। धन्यवाद। हामीलाई उहाँले चाहिँ एउटा राज्यमा परमेश्वर पिताको लागि पुजारी कहलाउनु भयो। कुन राज्य हो त? एउटा राज्यमा हामीलाई चाहिँ उहाँले परमेश्वरको लागि पुजारी तुल्याउनु भएको छ। अब यो बुँदामा चाहिँ हामी मुख्य दुई कुरा हामी बातचित गर्नेछौँ। राज्य कुन राज्य हो अनि पुजारी कस्तो पुजारी तपाईँ र मलाई उहाँले बनाउनु भएको छ त यो राज्यमा। प्रभुको स्वर्ग राज्यको विषयमा बोलिएको छ जो आत्मिक राज्य हो। हालेलुया। यो राज्य भौतिक आँखाले देख्ने राज्य होइन। प्रभु येशू ख्रीष्टले यस संसारमा कहिले पनि भौतिक राज्य स्थापना गर्नु भएन र गर्नुहुने छैन। उहाँका चेलाहरू पनि भ्रममा थिए। उनीहरूले सोचेका थिए येशू ख्रीष्टले चाहिँ रोमी शासनलाई सबै नाश पारेर उहाँले एउटा राज्य स्थापना गर्नुहुनेछ भन्ने यो आशामा थिए, तर उनीहरू गलत थिए, किनकि येशू ख्रीष्टको राज्य, स्वर्गको राज्य कुनै भौतिक राज्य होइन, त्यो आत्मिक राज्य हो। हालेलुया। लुका 17:20 अनि 21।
परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन।
देखिने गरी आउँदैन, किनकि त्यो आत्मिक राज्य हो।
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परम प्रभुलाई कुनै भौतिक राज्य स्थापना गर्नु पर्दैन, किनकि पृथ्वी पुरै उहाँकै नै राज्य हो, आफ्नै राज्य हो। र परम प्रभुले चाहिँ आत्मिक राज्यलाई स्थापना गर्दै हुनुहुन्छ। जो मानिसहरू उहाँबाट बिटुलिएर पापमा बिटुलिएका छन्, उनीहरूलाई चाहिँ परम प्रभुले फेरि सृष्टिकर्तामा फिर्ता ल्याउँदै हुनुहुन्छ। यो हो आत्मिक राज्य। आफ्नो सृष्टिकर्तालाई चिन्नु र सृष्टिकर्तालाई आफ्नो जीवनमा न्युताउनु, आफ्नो जीवनमा बास गर्न दिनु, त्यो हो स्वर्ग राज्य। पहिलो कोरिन्थी 1:19मा, पहिलो कोरिन्थी 6:19 भनेको छ, के तिमीहरूलाई थाहा छैन पवित्र आत्माको मन्दिर चाहिँ तिमीहरूको शरीर हो? परमप्रभुको राज्य कुनै भौतिक रूपमा आउँदैन, त्यो हाम्रो हृदयमा आउँछ। परमेश्वरको राज्य त्यो हो। हालेलुया। हामी फेरि पनि लुका 17:20 अनि 21मा हामी हेर्नेछौँ।
परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो,
परमेश्वरको राज्य कहिले आउँछ भनेर फरिसीहरू भने को हो? उनीहरू धर्मगुरुहरू थिए, पाखण्डीहरू, बाहिर मात्रै प्रभु भन्ने तर भित्र सुख खोक्रो मानिसहरू थिए उनीहरू। तिनीहरूलाई चाहिँ परमप्रभुले जवाब दिँदै हुनुहुन्छ,
परमेश्वरको राज्य देखिने गरी आउँदैन,
देखिने गरी आउँदैन।
न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ।
आमेन। परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। परमेश्वरले राज्यको कुराहरू गर्दा यो भौतिक राज्य होइन, यो आत्मिक राज्य हो जो हामीमा आइसकेको छ। त्यसर्थ हाम्रो हृदयमा जसले येशू ख्रीष्टलाई विश्वास गरेर पश्चाताप गर्छ र उहाँ नै उद्धारकर्ता भनेर स्वीकारेर मानिलिन्छ, परमेश्वरको राज्य उसको हृदयमा तुरुन्तै आइहाल्छ। हालेलुया। म प्रश्न गर्छु, के आज हजुरको हृदयमा परमप्रभुको राज्य आएको छ? स्वर्ग राज्य के तपाईँको हृदयमा आएको छ? यदि छैन भने हामी स्वर्ग राज्यलाई हामी खोजी गरौँ। राज्यको पुजारीहरू, उहाँले चाहिँ तपाईँ र मलाई आत्मिक पुजारीहरू तुल्याउनु भएको छ। हालेलुया। आत्मिक पुजारीहरू। र पुजारीको काम के हो, हामी त्यसको विषयमा कुरा गर्न गइरहेका छौँ। तर त्यसको विषयमा कुरा गर्नुभन्दा अगाडि प्रस्थान 19:6 हामी पढ्न अति नै महत्त्व छ।
तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र
तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य,
एक पवित्र जाति हुनेछौ।
एक पवित्र जाति हुनेछ। प्रियजनहरू सुन्नुहोस्, इजरायलीहरूलाई चाहिँ पहिलो परमेश्वरले चुन्नुभएको संसारमा आफ्नो पुजारीको काम गर्नको लागि। तर एउटा त्यो स्वर्ग राज्य अथवा त्यो आत्मिक राज्यको पुजारीहरूको लागि बन्नको लागि चाहिँ यहुदीहरूलाई परमेश्वरले चुन्नुभएको, तर उनीहरूले त्यो काम पुरा गर्न सकेनन्, उनीहरू आफ्नो पापमा रहेर। यसै कारण त्यो कुरा चाहिँ उनीहरूबाट खोसिएको छ। अनि आएर अरू सबै यहुदी बाहेक अरू मानिसहरूलाई परमप्रभुले भन्नुभएको छ कि अब तिमीहरू चाहिँ एउटा राज्य परमेश्वरको लागि पुजारी भनेर प्रकाश 1:6 जुन हामीले पढ्यौँ। हालेलुया। तपाईँ र मलाई, किनकि यहुदीहरूबाट यो खोसिएको छ। अब हामी त्यसैको विषयमा चाहिँ मत्ती 21:43 हामी हेर्नेछौँ।
यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ
यसै कारण म तिमीहरूलाई भन्दैछु, परमेश्वरको राज्य तिमीहरूलाई खोजिनेछ। कुन आत्मिक राज्य खोसिनेछ
र एउटा यस्तो जातिलाई दिइनेछ जसले त्यसको फल फलाउँछ।
जसले त्यसको फल फलाउनेछ। सुन्नुहोस्, यहुदीहरूले यो राज्यको पुजारी भएर फल फलाउन उनीहरूले सकेनन्। यसै कारण त्यो राज्य उनीहरूबाट खोसियो र एउटा जातिलाई दियो जसलाई अन्य जाति भनिन्छ, अथवा हामी पनि इजरायली होइनौँ। जो जातिहरू इजरायलको जातमा पर्दैन उनीहरूलाई अन्य जाति भन्छ बाइबलले। हामी पनि अन्य जाति हौँ र परमप्रभुले हामीलाई यो फल फलाउनको लागि यो राज्य दिनुभयो। हालेलुया। यो आत्मिक राज्य तपाईँ र मलाई दिनुभयो र यो राज्यको पुजारीहरू उहाँले येशू ख्रीष्टले तपाईँ र मलाई कहलाउनु भएको छ। हालेलुया। र यो पुजारीको काम चाहिँ के हो त? आज तपाईँ र मलाई चाहिँ पवित्र पुजारी कहलाउनु भएको छ। हालेलुया। यसको विषयमा हामी पहिलो पत्रुस 2 अध्यायको 5 र 9 हामी हेर्नेछौँ।
तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र
आत्मिक बलिदान चढाउने
पुजारीगिरीको,
पुजारीगिरी हौ। हालेलुया।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी,
राजकीय पुजारीहरू कुन राज्यको? परमेश्वरको स्वर्ग राज्य, जुन राज्य चाहिँ आत्मिक राज्य हो।
पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू
अन्धकारबाट त्यो ज्योतिमा ल्याउनु भयो ताकि,
उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
आमेन, उहाँको आश्चर्यपूर्ण कामलाई हामी घोषणा गरेर उहाँको महिमा गर्नको लागि हामी चाहिँ पवित्र पुजारी उहाँले कहलाउनु भएको छ। र हामीले के चढाउनु पर्छ? पुजारीले चाहिँ बलि चढाउनु पर्छ, तर तपाईँ र मलाई चाहिँ पवित्र पुजारी भन्नुभएको छ परमेश्वरले। अब हामीले के चढाउन सक्छौँ त? आत्मिक बलिदान उहाँले भन्नुभएको छ। कुनै भौतिक बलिदान होइन, साँड अथवा बोकाको बलि होइन, ढुकुरको बलि होइन, तर आत्मिक बलिदान उहाँले भन्नुभएको छ। हालेलुया। र आत्मिक बलिदान के हो त? उहाँलाई मनपर्दो बलिदान के हो त? रोमी 12:1 हामी हेर्नेछौँ।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र
कृपामा ध्यानमा राखी आफ्ना शरीरलाई पवित्र अनि
परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हालेलुया। आज तपाईँ र म आत्मिक पुजारी भएको हुनाले तपाईँ र मैले आत्मिक बलिदान चढाउनु पर्छ र त्यो हो आफ्नो शरीरलाई पवित्र राखी ग्रहण योग्यको राखी जिउँदो बलिदान, मारेर होइन जिएर बलिदान। हालेलुया। तपाईँ र म जिउँदो रहेर उहाँको लागि बलि बन्नुपर्छ, त्यो हो पवित्र र ग्रहण योग्यको भएर। अनि बल्ल हामीले चाहिँ उहाँको महिमाको घोषणा, उहाँको आश्चर्यपूर्ण काम हामी बल्ल घोषणा गर्न सक्छौँ। हामी पवित्र पुजारी नभएसम्म हामी घोषणा गर्न सक्दैनौँ, किनकि हामी आफै दोषी ठहरिन्छौँ। के तपाईँ पवित्र पुजारी हुनुभएको छ? कि तपाईँ योग्यको हुनुहुन्छ आत्मिक बलिदान चढाउनको लागि, उहाँको उपासनाको लागि, जो हो जिउँदो बलिदान, जो पवित्र र ग्रहण योग्यको रूपमा आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गर्ने? के हामीले यो गरेका छौँ? येशूले चाहिँ आफ्नो जीवनलाई बलि गरिसक्नुभयो तपाईँ र मलाई पवित्र पुजारी बनाउनको लागि। के हामी पवित्र पुजारी बनेका छौँ? के हामीले उहाँको आश्चर्यपूर्ण कार्यलाई हामी घोषणा गरेका छौँ? हामी सुनाएका छौँ? यो चाहिँ हाम्रो काम हो, राजकीय पुजारीको यो काम हो। यदि राजकीय पुजारीले यो जिम्मेवारी गर्न सकेन भने यो खोसिएर अरूलाई दिनेछ। हामी प्रकाश 1:6 त्यो अन्तिम भागमा फेरि हेरेर आजको वचन हामी अन्त्य गर्नेछौँ।
हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन।
महिमा र पराक्रम सदा सर्वदा होस्।
सदा सर्वदा होस्।
हाम्रो परमप्रभु येशू ख्रीष्ट परमेश्वरको महिमा र पराक्रम सदा सर्वदा हुनेछ। हालेलुया। कसैले उहाँको महिमालाई लुट्न सक्दैन र उहाँको राज्यलाई कसैले, उहाँको पराक्रमलाई कसैले रोकाउन सक्दैन। रोकिएर रोक्दैन, थुनिएर थुनिन्न, बानिएर बानिन्न। उहाँको महिमा र पराक्रम सदा सर्वदा भइराख्नेछ। हालेलुया। यसै कारण फिलिपी 2 अध्यायमा, फिलिपीको 2:10 र 11 मा यसरी लेखिएको छ, सबै घुँडाहरू टेक्नेछ, सबै घुँडाहरू टेक्नेछ, आकाशमाथि, आकाशमा र आकाश मुनि भएका सबै घुँडाहरू टेक्नेछ। हामी फिलिपी 2:11 मा
र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति
हरेक जिब्रोले, त्यो मानिसको जिब्रो होस् वा उहाँको अरू अन्य सृष्टि होस्, सबै सृष्टिले उहाँको महिमा गर्नेछ।
येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
प्रभु गर्ने स्वीकार गर्नुपर्छ। उहाँलाई स्वीकारेर उहाँलाई सदा सर्वदा हामी महिमा दिइराख्नुपर्छ, किनकि त्यही उद्देश्यले तपाईँ र म सृष्टि भएका हौँ। हालेलुया। उहाँकै स्वरूपमा पृथ्वीमा आज कतिजना बास गर्नुहुन्छ, जुन देशमा भए तापनि, जुनै ठाउँमा भए तापनि, जस्तो रङको मानिस हामी भए तापनि हामी उहाँकै सृष्टि हौँ र उहाँको महिमाको लागि हामी सृजिएका हौँ। र एक दिन सबै मानिस घुँडा टेक्न पर्नेछ र सबै जिब्रोले घोषणा गर्न पर्नेछ कि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर। किन? किनकि उहाँ मात्रै एक नाम हुनुहुन्छ जसको नाममा उद्धार र मुक्ति छ र जसलाई स्वर्गबाट अभिषेक भएर पठाइनु भएको येशू ख्रीष्ट हुनुहुन्छ। हुन्छ, आजको यो वचनबाट येशू ख्रीष्ट को हुनुहुन्छ र येशू ख्रीष्टले हाम्रो लागि के गर्नुभएको छ भनेर प्रकाश 1:5 र 6 देखि हामीले अति नै महत्त्व र आशिष वचन हामीले सुनेका छौँ। यदि हजुर यो वचन सुनेर आशिषित हुनुभएको छ भने लाइक गर्न अनि सेयर गर्न तपाईँले नभुल्नुहोला। अनि यो वचनलाई सुनेर विश्वास गरेका र पालना गर्ने सबै मानिसहरूलाई परमप्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। जय मसीह।